लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
भाइ जय मसीह, तपाईँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह। धन्यवाद सर।
नाम बताइदिनुहोस् न तपाईँको।
मेरो नाम निर्मल लामा।
निर्मल लामा।
हजुर।
कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ?
अहिले चाहिँ हालसाल म घरतिरै बस्छु।
हजुर।
अनि कति कुराहरू चाहिँ विगतको दिनहरूमा जे भयो अनि त्यो कुराहरूलाई बिर्सेर अहिले प्रभुमा अगाडि बढ्दैछु। अनि कति कुराहरू चाहिँ मेरो परिवारमा बुवा र मम्मी हुनुहुन्छ, अनि भाइ हुनुहुन्छ, अनि बहिनीहरू हुनुहुन्छ, अनि बुहारी छ, अनि भाइको सानो छोरा छ।
परिवारमा को को हुनुहुन्छ हजुरको? प्रभुलाई विश्वास गर्नुभएको कति समय भयो?
मैले प्रभुलाई विश्वास गरेको चाहिँ अहिले समथिङ 1.5-2 वर्ष भयो।
1.5-2 वर्ष।
हजुर हजुर, नयाँ नयाँ।
ए बल्ल हो? ए खास कारण के थियो, कसले तपाईँलाई सुसमाचार सुनायो, किन विश्वास गर्नुभयो, त्यो अलिकति विस्तारमा बताइदिनुहोस् न।
म प्रभुलाई पाउनुभन्दा अगाडिको जीवन चाहिँ अलिकति खराब नै थियो मेरो। अनि अहिलेको केटाहरूको रहनसहन अनुसार घुम्ने, खाने, हिँड्ने, झगडा गर्ने।
ए अँ
अनि हाम्रो मेन बस्ने अड्डा चाहिँ पारी नै हो, यहीँ हुन्छ, सबै केटाहरू यहीँ जम्मा हुन्छ।
ए
अनि आजकल पनि केटाहरू त्यसरी नै हिँड्छन्, खान्छन्। अनि मैले उनीहरूलाई पनि भनिरहेको हुन्छु, विगतको जे दिनमा जे भयो होइन परिवर्तन गर्नुपर्छ भन्दा उनीहरूले हेरिरहन्छन्, बुझिरहन्छन् मेरो जीवनलाई देखेर। किनभने मैले जाँडो चुरोट हरेक कुराहरू सेवन गर्थेँ पहिला। अनि त्यस्तो कुराहरू उनीहरूले बुझेका छन् कि यसले खान छोडेको छ, यो सुध्रेको छ, हामीलाई पनि त्यो के हो कुरा बताइदेऊ न भनेर सोध्छ साथीहरूले।
अँ
अनि मैले भन्छु अरू के होइन, प्रभुमा विश्वास गर, हरेक कुरा केही कुरा पनि उहाँमा असम्भव छैन। जसरी लुका 1:37 भनेको जसरी परमप्रभुमा कुनै कुरा पनि असम्भव छैन भनेर चाहिँ मैले भन्छु। अनि उनीहरूले कति कुराहरू चाहिँ उनीहरू अब कति साथीभाइहरू चाहिँ विश्वासी पनि छन्, विश्वासी भएर नै त्यही कुरामा चाहिँ गइरहेको छैन क्या। जब मैले पास्टर बुवासँग, मेरो पास्टर बुवासँग हिँडेँ, बुझेँ उहाँसँग सेवा, अनि हुर्केँ, अनि बढ्दै गएँ।
ए
अनि विगतको दिनहरू मैले जुन गल्ती गरेको थिएँ अनि त्यो सम्झेँ कति कुराहरू। अनि जब म पास्टर बुवासँग चेलापन हुर्किँदै बुझ्दै गएँ, अनि समथिङ त्यसरी नै मेरो हुर्किनु पर्ने क्रममा चाहिँ अब त्यो अब बाइचान्स मिलेको, अनि 6 महिना तालिम पनि जान पाएँ म।
ए
अनि पोखरामा छोरीपाटनमा सिमलडुडा, अनि त्यहाँ पास्टर बिन्सन हुनुहुन्छ, उहाँको बाइबल स्कुलमा 6 महिना समथिङ 6 महिना 5 महिना उहाँ बसेर आउटरिचको लागि 1 महिना मिसनमा हिँड्यो।
अँ हजुर।
अनि त्यसपछि ग्रेजुएसन भएर नै आइसक्यो, सर्टिफिकेट लिएर आएको छु। अनि त्यस पश्चात पनि समथिङ म धादिङमा सेवाकाईको क्रममा पास्टर बुवासँग बसेँ अलि दिन अलि हप्ता।
ए अँ
अनि त्यसरी नै म यस्तै अनि साथीको घरमा सुसमाचार सुनाउने, उनीहरूलाई चेलापना हुर्काउने क्रममा अनि छोप्राकमा माथि गोर्खा छोप्राकमा गएर अनि अहिले यतैतिर छु, दाईहरूसँग हिँडिरहेको छु। अनि कति कुराहरू चाहिँ सेवाकाईको लागि अलिअलि समस्या पर्छ, त्यसको लागि नै जुटाउँदैछु। अनि कति कुराहरू चाहिँ पास्टर बुवाले मलाई भन्नुहुन्छ, सेवाकाईको लागि अर्को मुख हेर्ने होइन, आफ्नै पाखुरा दह्रो छ आफै गर्ने, हरेक कुराहरू नै काम गर्न लजाउनु हुन्न, डराउनु हुन्न।
ए अँ अँ
जे होस् मैले जे कुराहरू चाहिँ जसरी पावलले तिमोथीलाई भने चाहिँ पास्टर बुवाबाट धेरै कुरा सिकेको छु, आत्मिक रूपमा, व्यक्तिगत रूपमा, अनि मान्छेहरूसँग कसरी घुलमिल हुने अनि यसरी सिकेको छु। अनि जसरी प्रभुलाई पाएँ, विगतको दिनमा धेरै गल्ती गरेको थिएँ, अनि धेरै रिसाउने, धेरै झगडा गर्ने थिएँ। अहिले चाहिँ सबसँग मिलेर बस्छु, हरेक कुराहरू होइन, प्रेमहरू कसरी गर्ने भन्ने कुराहरू हुन्छ साथीभाइहरूसँग। अनि सङ्गत चाहिँ पहिला साथीभाइसँग त्यसरी नै हुन्थ्यो, आजकल म मान्छेहरू सङ्गत गर्छु। कति कुरा सङ्गत गुणाको फल पनि भन्ने हुन्छ नि बुढापाकाहरूले, त्यो अनुसार नै हुँदा चाहिँ मैले धेरै विचार गरेँ।
हो
अनि उनीहरूले भन्छन् हामीसँग हिँड्दा के हुन्छ भनेर, तर हिँड्दा त केही पनि हुँदैन, तर हिँडेर त केही पनि हिँड्दैन, तर त्यसको छोटो छोटो बिस्तारै बिस्तारै असर पर्दा चाहिँ कति खाना बिर्सेको चिजहरू खान मन लाग्ने अनि त्यस्तो हुँदो रहेछ।
अँ अँ
त्यही भएर मैले अहिले साथीभाइहरू अनि उनीहरू रिसाइन रिसाओस् भनेर चाहिँ म हिँड्छु हिँड्न त अरू अरू साथीहरूसँग त्यस्तै हाम्रो विश्वासी दाईहरू हुनुहुन्छ, अहिले हिँड्ने चाहिँ म विश्वासी दाईसँग हिँड्छु। अनि उहाँकै घरमा बस्छु आजकल, 1-2 दिन भयो बसेको। अनि घरतिर पनि जान्छु, अनि पास्टर बा घरतिर पनि आजकल गएको छैन, 2-4 दिन भयो। अनि त्यस्तै अलिकति ट्रेजेडी परिरहेको छ। अनि त्यही भएर विगतको दिनमा जे भयो प्रभुलाई पाएपछि हरेक कुरामा यो एरियाको मान्छे छक परेको छ है। मैले जब हरेक कुराहरू सेवन गर्ने चिजहरू सबै एक्कासी छोडेको, अनि अरूभन्दा पनि म, अनि मेरो नाम चाहिँ निर्मल हो, अनि गाउँतिर चाहिँ हरिहरि भन्छ।
अँ
अनि त्यो मान्छे कसरी बाइबल कलेज गयो, कसरी गयो, कसरी खान छोड्यो भन्छन्। अनि त्यो कुरा देखेर चाहिँ मान्छेहरूलाई धेरैलाई सुसमाचार पुगेको छ। अनि त्यसरी नै म कति साथीभाइहरूलाई भन्छु क्या, अनि उनीहरू क्रिस्चियन भए पनि अलिकति लापरवाही छ, उनीहरूलाई सम्झाउँछु। अनि कति कुराहरू चाहिँ मैले आफ्नो रूपमा चाहिँ व्यक्तिगत रूपमा पनि धेरै कुराहरू बुझ्दैछु, सिक्दैछु। विगतको दिनमा जे गर्यो अनि जे गर्यो आफूले होइन, त्यो कुरामा गिल्टी फिल गर्दैछु। अनि अहिले विगतको दिनहरूमा भएको गल्तीहरूलाई, अनि त्यो गल्तीहरूले गर्दा अहिलेको सिचुएसन अनुसार मलाई अहिलेको अवस्थामा चाहिँ गाह्रो भइरहेको छ। विगतको दिनमा हिँडेको अवस्थाहरू, खाएको पिएको बोलेको शब्दहरूको कारणले अनि अहिलेको समयमा चाहिँ धेरै असर परिरहेको छ। अनि मान्छेले अझै पनि त्यही रूपमा जज गर्छ, त्यही त हो, त्यसकै छोरा त हो, प्रभुले भन्नुभएको छ नि, प्रभुलाई भने त्यसकै छोरा त हो, त्यही त हो नि भन्ने रूपमा हेरिरहन्छ।
भन्नाले अरूले हजुरप्रति त्यस्तो दृष्टिले हेर्छन् भन्ने कुरा हो। ए, त्यो त तपाईँले चिन्ता नगर्नुहोस्, उनीहरूको दृष्टिकोण बिस्तारै चेन्ज भइहाल्छ। मेन कुरो तपाईँ चेन्ज हुनु पर्यो होइन। अनि तपाईँको आफन्तहरूले चाहिँ के भन्छन्? अब कोही कोहीले के भन्छन् भने जाँड रक्सी चुरोटहरू खाँदाखेरि खासै वास्ता गर्थेनन्, तर जाँड रक्सी चुरोट खाएर येशूलाई विश्वास गर्दाखेरि लौ अब यो बिग्रियो भन्ने, त्यस्तो तपाईँले भोग्नु परेको छ कि छैन?
त्यस्तो चाहिँ होइन, बिग्रियो चाहिँ होइन, अलिकति जस्तो सुकै भए पनि प्रभुलाई पाएर हामी गहिरेर विश्वास गर्न थालेपछि चाहिँ अलिकति अब म बौद्धिस्ट हो खासमा, अनि मेरो चाहिँ भाउजू अनि नियर्नी हुनुहुन्छ, अनि त्यसरी हाम्रो हिन्दू संस्कारपट्टि गएको छ कि, अनि त्यो अनुसार नै अलिकति कस्तो फरक हुन्छ है घर परिवारमा चाहिँ।
हो।
अलिकति प्रभुपट्टि गएपछि गहिरेर अब विश्वासमा भित्रै गहिरिएपछि चाहिँ मानिसहरूले चाहिँ हेर्ने छुट्टै नजरले हेर्दो रहेछ क्या, अलिकति घोच्ने पेच्ने, अनि मनमा चाहिँ यति नै आउँछ प्रभु धन्यवाद। अनि त्यहीमा कति कुरामा चाहिँ खुसी छु, प्रभुमा कति हेला निन्दाहरू पनि भोगेको छु, अनि कति कुराहरू धेरै कुराहरू भोगेको छु। छोटो समयमा पास्टर बासमा धादिङमा बस्ने हरेक त्यस्तो सानो सानो कुराहरू पनि भोग्न पाएँ। अनि त्यति कुराहरूमा चाहिँ भित्री मनदेखि नै आफूलाई गिल्टी फिल गर्छु, हो पहिले चाहिँ जीवन पाएकै होस् भन्थेँ।
है।
अनि मैले चाहिँ कति कुराहरू सम्झिन्छु कि यतिको उमेरमा आएर तैँले प्रभुलाई पाउनु अलिक ढिलो गरिस्, अलिक ढिलो गरिस्। अनि मैले विश्वासी भाइहरूलाई चाहिँ भन्छु, तिमीहरूको ठाउँमा मैले पहिले नै क्रिस्चियन परिवारमा जन्मेको भए म कुनै ठाउँमा भाइ एउटा सेवकाई चाहिँ सम्हालेर बस्थेँ भन्थेँ म भाइहरूलाई।
अहिले कति वर्ष पुग्नु भयो र?
अहिले म 26।
अहिले पनि तपाईँको खासै त्यस्तो बुढै हुनु भएको छैन, एकदम कलकलाउँदो उमेर हो। 30 वर्षभित्रमा मानिसको जोस जाँगर एकदम हाई लेभलको हुन्छ, त्यस कारण निराशा नहुनुहोस्, तपाईँले छिटै नै प्रभुलाई पाउनु भएको छ होइन। अनि आफन्तहरूले के भन्छन्,
आफन्तहरूले अब त्यही बाहिर रूपमा
जो चाहिँ अझै पनि बुद्धिस्ट छन् नि, उनीहरूले के भन्छन्?
अझै पनि कति कुराहरू चाहिँ अझै उनीहरूले बङ्गाएर भनेर कुरो घुमाएर भनिरहेको हुन्छ, अनि म बुझ्छु।
ए
अनि त्यस्तो कुराहरू किनभने अब उमेर अनुसार त्यस्तो शब्दहरू त्यस्तो कुराहरू अनि शब्दहरू कसरी भनेर त्यो कुरो बुझिन्छ। अनि त्यही अनुसार म चाहिँ अनि उनीहरूले भने पनि म माइन्ड गर्दिनँ, किनभने उनीहरूको नै आत्मा बाँचेको छैन नि त।
हो
उनीहरूको आत्मा जसरी दोस्रो कोरिन्थी 4:4 भने चाहिँ संसारको देवले उनीहरूलाई नै, जसरी म पनि पहिला त्यो अन्धकारमा थिएँ, अझै उनीहरू नि छ, उनीहरूले बुझेको छैन। अनि अस्ति मैले एउटा भाइ बहिनीलाई सम्झाउँदाखेरि पढेको मान्छे हो 12को, मैले पनि पढेको 12 पढेर केही हुन्न, त्यो असल र खराब के ज्ञान छुट्याउनु नसक्ने रहेछ, मान्छेले केही पनि पत्ता लगाउँदैन। त्यही भएर मैले भन्छु प्रभुलाई नपाएसम्म मानिसहरू चाहिँ अन्धकारमा नै हुन्छ। त्यही भएर अहिले म कति प्रार्थना गर्छु साथीभाइहरूको लागि, आफ्नो इष्टमित्रको लागि प्रार्थना गर्छु, उनीहरू रिस गर्छन्, डाह गर्छन्, त्यो उनीहरूसँग म केही माइन्ड गर्दिनँ, उनीहरूले पनि चिनेको छैनन्, बुझेको छैन अझै पनि। त्यही भएर उनीहरूको लागि प्रार्थना छ मेरो। अनि कति कुराहरू चाहिँ मान्छेबाट गल्ती हुन्छ, मैले गरेको विगतको दिनमा कति हामीले शब्दहरूले पनि उनीहरूलाई असर पर्छ।
हो नि।
अनि कति कुराहरू चाहिँ अहिले धेरै कुराहरू म विचार गर्छु, बोल्ने कुरामा, खाने कुरामा, अनि हिँड्ने कुरामा साथीभाइ कस्तो सङ्गत गर्ने। पास्टरबाले मलाई भन्नुहुन्थ्यो कि तँ असल, तँ बुद्धिमानीको सङ्गत गरे बुद्धिमानी हुन्छस्, तँ खराबको सङ्गत गरे खराबै हुन्छस्, तँ दुष्टको सङ्गत गरे दुष्टै हुन्छ। म त्यही अनुसार अनि पास्टरबाले जे भन्नुहुन्छ अनि म चाहिँ धेरै विचार गर्छु अहिले साथीभाइहरू हिँड्न, दाइहरूसँग हिँड्न, अनि कस्तो व्यक्तिसँग हिँड्ने भनेर। त्यही भएर त्यस्तो कुराहरू पनि एकदम सोच विचार गरेर हिँडिरहेको हुन्छ।
पहिला जस्तो रिस त उठ्दैन आजकल।
छैन छैन, पहिला चाहिँ मैले मेरो भाइलाई पनि 2-3 चोटि हिर्काएको छु। अनि कति कुराहरू चाहिँ मलाई जब फर्काउने बित्तिकै हात पहिला चल्थ्यो।
ए है।
अनि एक दिन म उता दमौलीमा सानो कामले जाने क्रममा, यस्तै सानो काम गर्ने क्रममा एउटा भाइले उता हेटौँडा गएको थियो, भाइले माथिबाट एउटा सानो काठको टुक्राले यहाँ हानेको थियो। अनि मैले त्यो भाइले रिसाउँछ भनेर अनि सरी दाइ सरी भनेर मैले अनि केही नै भएन। पछि आएर म रुममा आएर सोचेँ कि अरे म त पहिला बेसी रिसाउने मान्छे, अनि यो चाहिँ कसरी कन्ट्रोल भयो भने पछि बुझ्दै गएको। अनि प्रभुमा सबै कुरा सम्भव छ, असम्भव भन्ने कुनै चिज छैन, त्यही कुरा सम्झेँ अनि प्रार्थना गरिरहन्छु। कति कुराहरू चाहिँ मेन भने अझै पनि दुःख लाग्छ कि मसँगै खाएर खेलेर हिर्केको साथीभाइहरू चाहिँ अझै पनि त्यसरी नै हिँडिरहेको छन्। अनि उनीहरूको लागि प्रार्थना गरिरहन्छु उनीहरूलाई।
अनि घर परिवारको लागि। अनि घर परिवारमा बाबा र मम्मी पहिला सच्चाइमा जानुभएको थियो, अनि त्यही भएर अलिकति गाह्रो छ उहाँहरूलाई ल्याउनमा, बिस्तारै कोसिस गर्दैछु।
ए, सच्चाइमा त जानुहुन्छ उहाँहरू?
पहिला जानुभएको थियो, अनि अहिले चाहिँ म विश्वासी हुनुभन्दा अगाडि नै मैले छुट्याइदिएको, अनि नजानु राम्रो हुँदैन भनेपछि अहिले पछि उहाँहरूले छोडेपछि अलिकति आउने जस्तो कुरा गरिरहनु भएको छ, पास्टर बाबासँग पनि सल्लाह गरिरहनु भएको छ, अनि कति कुराहरू हुँदैछ।
ए
अनि अलिक गाह्रो नै हुँदो रहेछ घर परिवारमा एक्लो विश्वासी भएपछि चाहिँ, त्यही भएर गाह्रो नै हुन्छ ह्यान्डलिङ गर्नलाई। अनि त्यही माथि आफन्तबाट अलिअलि हुन्छ, यही कुरा भइरहेछ।
हुन्छ, निराश नहुनुहोस्, तपाईँको आफन्तहरू परिवार पनि निश्चय नै प्रभुमा आउनुहुनेछ होइन। प्रार्थना गर्नुहोस्, उनीहरूप्रति ख्रिस्टको चरित्र व्यवहार देखाउनुहोस्। एक दिन उनीहरू प्रभुको अगाडि घुँडा टेक्नै पर्छ, किनभने वचनमा लेखेको छ हरेक जातिले हरेक मानिसले ख्रिस्टको अगाडि घुँडा टेक्नै पर्छ भनेर, होइन भाइ? अब अन्त्यमा तपाईँको प्रार्थनाको विषय केही छ?
प्रार्थना विषय मेरो सेवाकाई, अब मेरो चाहिँ लक्ष्य के छ भने प्रभुको सेवा गर्ने लक्ष्य छ, अनि त्यसरी नै अगाडि बढ्दै जाने।
ए
अनि विगत दिनहरूमा जे भएको थियो त्यो बिर्सेर अब प्रभुकै सेवा गर्ने इच्छाले चाहनाले हिँडेको छु, अनि प्रार्थना गरिरहेको छु, त्यो ठाउँ खोजिरहेको छु, कहाँ जाने सेवाकाई, कुन ठाउँमा गर्ने, अनि त्यो कसरी गर्ने, बुझाउनुहोस् सिकाउनुहोस्, कुन ठाउँमा गर्ने भनेर म प्रार्थना गर्दैछु। अनि त्यही कुरामा चाहिँ अलिकति अड भइरहेछ। अनि त्यही प्रार्थनाको विषय त्यही हो, सेवाकाई कसरी गर्ने, के को लागि गर्ने, कुन ठाउँमा गर्ने, प्रभुको इच्छा खोज्दै हिँडिरहेको छु। यसरी नै अगाडि बढ्न सकौँ, विश्वासमा कहिले डगमगाउन नपाओस् होइन, दुष्टबाट आउने हरेक त्यो बन्धनहरू तोडेर प्रभुको सेवा गर्न सकौँ, प्रभुको नामलाई सधैँ उचाल्न सकौँ। अनि मेरो साथीभाइहरूको लागि प्रार्थना गरिदिनु, उहाँहरू अझै नै त्यो अन्धकारमा हुनुहुन्छ, जसरी म थिएँ अझै पनि उहाँहरू हुनुहुन्छ, उहाँहरूको लागि। अनि मेरो घर परिवार, मेरो इष्टमित्र, अनि यो ठाउँमा भएका हरेक दाजुभाइ तथा दिदीबहिनीहरूको लागि मेरो प्रार्थना विषय यही छ उहाँहरूको लागि।
हुन्छ भाइ, धन्यवाद छ, तपाईँले अमूल्य समय दिनुभयो, लाइफ न्युज च्यानललाई तपाईँले समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह।